त सरकारले पनि ध्यान आकर्षण गरिदिनु पर्यो, न होइन भने त्यो सरकार हामीलाई किन चाहियो?
बँदेल पनि हेर्नुपर्छ, राति सकिन्न हडमा आउँछ, एक्लो दौलो घरमा आँटी छ।
छैनौँ। यो वर्ष हामी राहत चाहिँ दुल्लुका नागरिकहरूलाई, क्षति भएका नागरिकहरूलाई राहत
जे होस्, तपाईँ यो वर्ष जो अहिले रोइरहनु भएको छ किसानहरू, उहाँको उहाँको घाउमा मलम लगाउने पक्का गर्नुहुन्छ?
मलम लगाउँछौँ, पक्का बजेट छुट्याइएको छ। भन्ने छैन कि मेरै आफ्नै बारी स्वाहा बनाइसक्यो। म पनि किसान हो, मेरो घरमा पनि मकै लगाएको छु। अब रातैभरि त्यो म सुते पनि मेरो घरको परिवारले त्यो थाल र ड्रम बजाउनाले हैरान छ, त्यो गर्दा कुकुर हैरान छ, त्यो खाएर सकाइसक्यो क्या।
आदरणीय दर्शकबिन, यति बेला हामी दैलेख जिल्लाको दुल्लु नगरपालिका वडा नम्बर 5 तोली डोग्रा भन्ने ठाउँमा हामी आइपुगेका छौँ। देख्न सक्नुहुन्छ यो बँदेल आतङ्क, जहाँ बँदेलले यति धेरै नोक्सान गरेको छ, खेती किसानीहरूका बाली नाली यसरी नोक्सान गरेको छ। हामीले तपाईँहरूमा प्रत्यक्ष देखाइरहेका छौँ। यो दृश्य देख्न सक्नुहुन्छ, उहाँहरूको हातमा यो आफूले खाने टाइममा अहिले बँदेलले खाइदिँदै गर्दा उहाँहरू निकै चिन्तामा हुनुहुन्छ, अहिले उहाँहरू निकै पीडामा हुनुहुन्छ। यो बँदेललाई नियन्त्रण गर्नको लागि के गर्नुपर्छ भनेर सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउनु भएको छ। हामी यहाँहरूमा देखाउँदैछौँ।
त्यो बँदेलले यो बहुत आतङ्की गरेको छ।
खाने बस्ने बास छैन, कहाँ बस्ने, रातिमा पानीको अनि खाएर सघाउँछ। त सरकारले पनि ध्यान आकर्षण गरिदिनु पर्यो, न होइन भने त्यो सरकार हामीलाई किन चाहियो? हामीलाई सरकारै चाहियो आएन।
मन त रोएको छ, बिहान आएर म रोइकन गएँ। मलाई यो मल बोक्ने बेला पनि मलाई सन्चो पनि थिएन, मलाई धेरै दुःख थियो। मेरो भाइ बितेको थियो त्यति बेला म सकी नसकी लगाएको मकै हो। मैले सकी नसकी मकै लगाएँ, मल बोकेँ। श्रीमान पनि घर हुनुहुन्थेन, बच्चा बच्ची नाबालका छन् सब न। तल्लो गोडा पनि यस्तै छ, यहाँ पनि यस्तै छ।
अनि घेराबन्दी गर्नु पऱ्यो कि अब घेराबन्दी गर्ने होइन भने हामीलाई औजार दिनु पऱ्यो, हामी बँदेल मार्छौँ नै। बँदेल पनि मार्न दिने होइन, औजार पनि दिने होइन भनेपछि कि छोडिकन हिँड्न पऱ्यो कि हामी जनतालाई पार्न पऱ्यो।
देख्न सक्नुहुन्छ यो भिड अहिले यो बँदेल कुर्न आएको भिड हो। यो दुल्लु नगरपालिका वडा नम्बर 5 यो तोली डोग्रा यहाँ आइसकेका छौँ हामी। यो पुरै यसरी बँदेल कुर्न आइसक्नु भएको छ। अब यो रात दिनै फेरि अहिले मात्रै यो कस्तो छ?
बिहान अहिले 8 बजे
यो रात दिनै यस्तै हो कि अहिले दिउँसो मात्रै हो, कस्तो छ?
यो राति पनि दिउँसो पनि हो।
दर्शकबिन, हामीले बँदेल आतङ्कका समस्या ल्याएर दुल्लु नगरपालिकाका नगर प्रमुखसँग छोटो कुराकानी गर्न गइरहेका छौँ। सम्पूर्ण वडाहरूका समस्या गुनासोहरू सुनिसकेपछि हामीले ती समस्या ल्याएर दुल्लु नगरपालिकाका नगर प्रमुख भरत प्रसाद रिजालसँग हामीले छोटो कुराकानी गर्न गइरहेका छौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
यो पछिल्लो समयमा विभिन्न वडाहरूका गुनासो के छ भने यस्तो आतङ्क मचाएको छ बँदेलले, उहाँहरूको वर्षौँको खेती उहाँहरूले गोडमेल गरेर अहिले आफूले खाने टाइममा बँदेलले आएर सत्यनाश गरेको छ। र यो विषयमा तपाईँले कस्ता पहलहरू गर्नुभएको छ अथवा प्रदेशसँग केन्द्रसँग के समन्वय गर्नुभएको छ?
एकदमै धन्यवाद। अहिले सबैभन्दा चुनौतीको विषय यो त हुन त नेपाल अधिराज्यभरिकै चुनौती हो र त्यसमा पनि विशेष गरी दुल्लु नगरपालिका कृषिमा आधारित नगरपालिका हो। हाम्रा अधिकांश 90% भन्दा बढी हाम्रो जनसमुदाय कृषिमा आधारित छ। कृषिमा पनि हामी पाखो जमिनको कृषिमा आधारित छौँ। हामीका मकै खेती नै सबैभन्दा बढी हुने खेती हो। किसानहरूले धेरै दुःख गरेर कृषि गर्नुभयो, मकै लगाउनु भएको छ, मलजल गर्नुभयो। अहिले फलेर खाने बेलामा रातैभरि बारीमा कुर्दाखेरि पनि बँदेलले सबै बाली नष्ट गरेको छ र किसानहरूमा धेरै हाहाकार भएर यसले कस्तोसम्म समस्या सिर्जना गरिसक्यो त भन्दा मान्छेहरू गाउँ नै छोडेर सहर जानुपर्ने, विस्थापित भएर दुल्लुको जनसङ्ख्या नै घट्ने अवस्थामा पुगेको छ। त्यसमा हामी धेरै गम्भीर छौँ र गम्भीर भएर पनि लिखित रूपमा, मौखिक रूपमा प्रदेश सरकार, सङ्घ सरकार सबैसँग हार गुहार र यसको कम्तीमा कानुनी रूपमा सङ्घ सरकारसँग कानुन नै बनाइदिनुहोस्, कम्तीमा यसलाई मार्न पाउनेसम्म व्यवस्था गरिदिएको भए, मान्छेले सिधै मार्न पाउने भए त त्यसलाई नियन्त्रण गर्न सक्थे। अब मार्न सरकारले दिएको छैन। मान्छेलाई बँदेलले मान्छे मार्यो भने केही पनि नहुने, मान्छेले बँदेल मार्यो भने अब त्यो जेल जाने। हाम्रो यहीँनिर घटना छ। हाम्रो भैरवीमै एकजना मान्छे बँदेलले मारिदियो, दुल्लुमै हाम्रो धेरै मान्छेहरू घाइते हुनुभयो। हिजो अस्ति मात्रै वार्ड नम्बर 7 को वडा अध्यक्षको छोरालाई बँदेलले हानेर घाइते बनाएर हामी उपचार गरिराख्नु भएको छ। धेरै पीडा छ, त्यो हामीले महसुस गरेका छौँ। तर अब तत्कालीन यो वर्षबाट है दुल्लु नगरपालिकाले यो वर्षबाट हामीले प्रदेश सरकारसँग अनुरोध गरेका छौँ, सङ्घसँग पनि गरेका छौँ र प्रदेश सरकार मार्फत जिल्ला वन कार्यालयले त्यस्तो क्षति भएकालाई थोरै राहत दिने गरेका छ, ती राहतका फर्महरू पनि कलेक्सन गरेका छौँ भने यो वर्षदेखि अस्ति हामीले असारमा पास गरेको बजेटबाट दुल्लु नगरपालिकाका नागरिकहरूलाई अब त्यो पूर्ण रूपमा हामी उहाँहरूको सबै क्षतिपूर्ति दिन त सक्दैनौँ, राहत स्वरूप पनि केही दिनुपर्छ भनेर त्यसरी क्षति भएका किसानहरूलाई तपाईँहरूको त्यो कम्तीमा मुचुल्का बनाएर, भिडियो बनाएर अथवा फोटो खिचेर कति क्षति भएको छ त अनि यहाँ हामीहरूको निवेदन दिनुहोस् र नगरपालिकाले कम्तीमा पनि हामी राहत दिन्छौँ भन्ने निर्णय गरेर बजेट पनि छुट्याएका छौँ र यो वर्ष हामीहरूलाई थोरै भए पनि राहत दिने अवस्थामा छौँ। तर अब नियन्त्रणै गर्न सक्ने अधिकार त अब तपाईँहरूले बुझ्नु भएको छ, कानुन त स्थानीय सरकारले त्यो कानुन बनाएर मार्न पाउने हामीसँग अधिकार छैन। अब अलिकति जाली हालेर, तार जाली हालेर केही गर्न सकिन्छ कि भन्ने प्रयास गत वर्ष गरियो। सङ्घीय सरकारले अब दुल्लु नगरपालिका यत्रो हाम्रो चाहिँ 156 वर्ग किलोमिटरवाला चाहिँ क्षेत्रफल भएको 10वटा गाविस जोडिएको किसानहरू भएको नगरपालिकामा अब पैसा 15 लाख पठायो। अब 15 लाखले अब कति जाली हालेर घेर्न सक्छौँ, त्यो गर्न सक्ने अवस्था छैन। जस राहत दिने हामीले यो वर्ष प्लान होइन बजेटै छुट्यायो हुनाले त्यस्ता धेरै क्षति भएका किसानहरूलाई हामी उहाँहरूको घाउमा मलम लगाउने योजना दुल्लु नगरपालिकाले बनाएको छ।
यस्तो छ, उहाँहरू रोइराख्नु भएको छ, यसरी रोइराख्नु भएको छ।
एकदम यसो
उहाँहरू कतिपयले भन्नुहुन्छ हाम्रो अब विकल्प हामीले झोलाहरू बोकेर सबै बोकेर यहाँबाट हिँड्ने अवस्था छ भन्नुभएको छ।
ठाउँ छोड्ने त मैले त्यो भने मैले भनिहालेँ, मैले सुरुमा भने जनता एकदमै यसो छ।
यस्तो समस्या बताउनु भएको छ।
प्रत्येक फिल्डमा गएर मैले चाहिँ आँखाले प्रत्येक हेरेको त छैन है, म त्यो हेरेँ भन्दा त्यति धेरै वडामा सबै ठाउँमा पुग्न सक्दैन। त्यहाँ हाम्रो स्थानीय सरकारको वडा सरकार त्यहाँ छ, 5जना
वडा अध्यक्ष त कहाँ पुग्नै भएको छैन, विभिन्न वडाहरूमा त हामी पुगिसकेका छौँ।
जे 5जना जनप्रतिनिधि हुनुहुन्छ, तर उहाँहरू सिफारिस गरेर पठाइराख्नु भएको छ हामीसँग। अहिले पनि तपाईँहरूले हेर्न सक्नुभयो भने मलाई लाग्छ कम्तीमा 50 जनाभन्दा बढी बँदेलबाट क्षति भएका दुल्लु नगरपालिकाभरिका 50 जनाभन्दा बढी मैले तोक लगाएको छु, 50 जनाभन्दा बढीको वडाले नै सिफारिस गरेर चाहिँ यो क्षति भयो भनेर पठाउनु भएको छ र हामीले कलेक्सन गरिरहेको छौँ। अहिले अब आएकै दिनमा दिने छैन, किनभने अहिले पनि हाम्रो सूत्र खुलिसकेको छैन, आज नै हामी राहत दिन सक्ने कन्डिसन छैन। यसको मसान्ततिर मलाई लाग्छ मसान्तबाट हामी आएका फाइलहरूलाई छिटो चाहिँ टुङ्ग्याएर क्षतिपूर्ति त्यो कमसेकम हेरेर वडाबाट सिफारिस कसरी आएछ अनि त्यो उहाँहरूको क्षति कतिसम्म भएको छ। अब भन्नु खोजेको जस्तै हामीले हाम्रो गाउँघरमा हेरेनौँ भन्ने छैन कि मेरै आफ्नै बारी स्वाहा बनाइसक्यो, म पनि किसान हो, मेरो घरमा पनि मकै लगाएको छु। अब रातैभरि त्यो म सुते पनि मेरो घरको परिवारले त्यो थाल र ड्रम बजाउनाले हैरान छ, त्यो गर्दा कुकुर लग्दा हैरान छ, त्यो खाएर सकाइसक्यो क्या। अब क्षति सबै ठाउँ भएको छ, यो राष्ट्रिय समस्या हो। तर दुल्लु नगरपालिकाले मलाई लाग्छ दैलेख जिल्लाकै मलाई दाबी म भन्न सक्छु, सकभर म पहिलो नगरपालिका होला बँदेलबाट क्षति भएकालाई कम्तीमा त्यो मकैको राहत उपलब्ध गराउने। जस्तै मानव एकजना उदाहरणको लागि एकजना मान्छेको घरमा ल 2 काप, हाम्रो गाउँतिर काप भन्छौँ, सुली भन्छौँ, ल 2 सुली 3 सुली मकै हुन्थ्यो। ल 3 सुली मकै भनेको हाम्रो भाषामा 6 मुरी हुन्छ। 6 मुरी भनेको हामीले यदि 120 पाथी भयो, 120 पाथी 100 रुपियाँ पाथीले बेच्यौँ भने ठाडो मान्छेले कति पायो, 12,000 कमाउँथ्यो। कम्तीमा त्यति क्षति भएको छ भने, टोटल क्षति भएको छ भने त्यसलाई हामीले त्यसको 50% मात्रै दिन सक्यौँ भने पनि कम्तीमा त्यो जनताले मकैसम्म खान पाउला भनेर हामीले सुरु गरेका छौँ। र अब अन्य यसलाई नियन्त्रण निर्मूल गर्नको लागि त अब सङ्घीय सरकार प्रदेश सरकारसँग नगर कार्यपालिकाबाट निर्णय गरेर नगरसभाबाट निर्णय गरेर यो भयो भनेर हामीले पनि भनिरहेका छौँ। हामीले अहिले पनि न्युजहरू हेऱ्यौँ भने तपाईँहरू जस्तै लाइका खबर जस्ता धेरै ठाउँबाट गएका न्युजहरू हेऱ्यौँ भने सङ्घीय सरकारमा पनि त्यो आवाज उठेको छ, मान्य सङ्घीय मान्यले पनि बोलिराख्नु भएको छ, प्रदेशमा पनि बोलिराखेका छन्। तर सरकारले कानुन नबनाइदिएको हुनाले त्यसलाई निर्मूल गर्न सकेका छैनौँ। यो वर्ष हामी राहत चाहिँ दुल्लुका नागरिकहरूलाई, क्षति भएका नागरिकहरूलाई राहत उपलब्ध गर्छौँ।
जे होस् तपाईँ यो वर्ष जो अहिले रोइरहनु भएको छ किसानहरू, उहाँको त्यो एउटा उहाँको घाउमा मलम लगाउने पक्का गर्नुहुन्छ?
मलम लगाउँछौँ, मलम लगाउँछौँ, पक्का बजेट छुट्याइएको छ, लगाउँछौँ एकदम।
हस् त, धन्यवाद।
धन्यवाद।
राष्ट्रिय प्राविधिक शिक्षालय प्राविधिक शिक्षामा सुर्खेतकै अग्रणी छनौट।